विश्रामपछि स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइरहेको छ। तपाईँहरू यतिखेर निमेष निखिलको साथमा हेरिराख्नु भएको छ। म छु नियमित प्रस्तुता सुवास खनाल र मैले विश्राम अघि उहाँको एउटा कविता यहाँहरूको माझ प्रस्तुत गरेँ, त्यस्तै उहाँसँगको सामान्य भलाकुसारी पनि प्रस्तुत गरेँ। अब फेरि म उहाँसँगै जोडिन चाहन्छु। पछिल्लो समय एउटा कार्यक्रममा हामी दुईजना सँगै थियौँ। सरले के भन्दै हुनुहुन्थ्यो भने शिक्षण पेसामा पनि छु, कविता लेखनमा पनि छु। वास्तवमा मलाई चाहिँ एकदम कम्प्लेक्सिटी चाहिँ कविता हुने गर्छ। साँच्चै गाह्रो हुँदो रहेछ है कविता लेख्न।
निश्चित रूपमा सुभाषजी, तपाईँ आफै पनि अहिले अत्यन्त राम्रो कविता लेखिरहेको कवि हो।
हजुर।
त्यो कुरो तपाईँले पनि अनुभूत गरेको हुनुपर्छ। हामीले सुरु सुरुमा पहिला पहिला सिकारु अवस्थामा कविता भनेर धेरै कुराहरू लेखेछौँ, अहिले सम्झिँदा त्यस्तो लाग्छ। र वास्तवमा यो एउटा कविता लेख्नु भनेको निकै जटिल, निकै गाह्रो काम हुँदो रहेछ। लेख्नलाई अब धेरैले लेखिरहेका छन्, अब त्यसले तपाईँको त्यो कसरी लेखियो, त्यसले के कुरो भनिरहेछ, त्यो के के अर्थमा लेखिएका कविताभन्दा फरक छ होइन। किनभने यो तपाईँको एउटा एउटा रचना लेख्नु भनेको त यो संसारमा आजसम्म कसैले नगरेको नयाँ काम गर्नु हो।
एकदम सिर्जना भन्ने कुरा,
सिर्जना भने त्यो जब हामीले त्यसरी हेर्छौँ अनिखेरि डर लाग्दो रहेछ, ओहो म त यस्तो काम गर्दैछु।
भनेपछि कविको लागि च्यालेन्ज उसको कविता र है।
भयङ्कर भयङ्कर च्यालेन्ज
अनि अर्को कुरा, यो कविता लेखनलाई पछिल्लो समय अलिकति बाढीको रूपमा लिएर भनौँ न, अलिक सस्तो लेखनमा लाग्नेहरू पनि छन् नि। अब त्यस्तोले कवितालाई ठाउँमा पुर्याउँदैन, तपाईँले यही भन्न चाहिराख्नु भएको?
निश्चित रूपमा म त यदा कदा मञ्चबाटै पनि भन्ने गर्छु, कविता लेख्नु भनेको एउटा साधना हो, एउटा तपस्या हो। यो हरेकबाट सम्भव छैन र सबै कवि हुनुपर्छ भन्ने पनि छैन। एउटा देशको सबै जनसङ्ख्या कवि भयो भने पनि समस्या
यो कुरा एकदमै जटिल कुरा पनि हो। सरले जुन गरिराख्नु भएको छ, सबै मान्छे कवि हुनु पनि पर्दैन, वास्तवमा कवि हुनुको रिस्पोन्सिबिलिटी, जिम्मेवारी निर्वाह गर्ने मान्छे कवि हुनु पर्यो है।
पर्दैन, जरुरी छैन। निश्चित रूपले, निश्चित रूपले त्यो हुनुपर्छ।
तपाईँको अब दोस्रो रचना सुनौँ, फेरि हामी जोडिन्छौँ।
65-63 सालतिर तराई 6-7 वर्ष अगाडि यो कविताको सन्दर्भ तराई आन्दोलनसँग जोडिएको छ।
भनेपछि आजभन्दा लगभग 6-7 वर्ष अगाडि। हजुर।
हामीले भोगेका छौँ, देखेका छौँ। तराई आन्दोलनका क्रममा खास गरी तराईमा पुर्खौँदेखि बसोबास गर्दै आएका नेपाली मूलका होइन, पहाडी मूलका मानिसहरूले विस्थापित हुनु पर्यो। त्यही सन्दर्भको एउटा कुरो, म पनि लामो समय तराईसँग जोडिएको, मेरो घर पनि तराई नै हो।
हजुर।
यसभन्दा अगाडि मेरो सर्लाही जिल्ला हो र अहिले पनि केही खेतबारी त्यहाँ छ।
तराई भन्नाले कहाँ थियो? हजुर। हो।
र मैले चाहिँ अलिकति यो नितान्त कल्पना गरेर लेखेको भन्दा पनि यो कवितामा काहीँ काहीँ म आफै पनि छु र मैले त्यही विषयलाई चाहिँ अलिकति कवितात्मक रूप दिने प्रयास गरेको छु।
हजुर।
सरल कविता छ यो। कविताको शीर्षक भन राम लखन। भन राम लखन। राम लखन उस्तै छ तिमीले र मैले ओढेको आकाश, अन्तर छैन ओछ्याएको धरती र टेकेको माटो, उस्तै छ जीवन हिँड्ने, उस्तै छ जीवन हिँडेको हाम्रो बाटो। भन कसले सल्कायो अविश्वासको आगो हाम्रो बस्तीमा, कसले उभ्यायो विभेदको पर्खाल रातारात, कसले सुकायो घृणा लक्षित शब्दहरूको बिस्कुन हाम्रै बस्तीका बाटा बाटा र चोक चोकमा। मैले कल्पनै गरेको थिइनँ म नभएको तिम्री छोरी तिम्रो होली र छठको, तिमी नभएको मेरो दसैँ र तिहारको, तिमी नभएको मेरो छोराको बिहेको, म नभएको तिम्री छोरीको मगनीको। मलाई लाग्दैन बिर्सन सक्छौ तिमी एउटै डगरमा हामीले नाङ्गै भुतुङ्गै तय गरेको जिन्दगीको लामो यात्रा र सँगै काटेका सुख दुःखका कुइनेटाहरू। भन्न सक्छौ तिमी हामीले सँगै बगाएको पसिनाको मात्रा, या नाप्न सक्छौ दुःखको सुगन्ध कल्पनाका तरेलीहरूमा हामीले एकसाथ अनुभूत गरेको।
भन राम लखन, कहिले निभाउने यो अविश्वासको आगो, कहिले ढाल्ने विभेदको पर्खाल, कहिले उठाउने यो घृणाको बिस्कुन। हुन त तिमीमा पनि छ र म भित्र पनि, हुन त तिमीमा पनि छ र म भित्र पनि, भन राम लखन, कहिले निकाल्ने छातीभित्रको एउटै देश।
हो, कहिले निकाल्ने छातीभित्रको एउटै देश।
धन्यवाद।
हामी देशलाई प्रेम गरिराखेका छौँ तर कतै कतै विखण्डित भइराखेका छौँ। यस्तै यस्तै थिमेटिक एस्पेक्ट छ होइन कवितामा।
हो, निश्चित रूपमा, निश्चित रूपमा।
निमेष सरलाई मैले एउटा क्वेसन यो गर्न चाहेँ, कविता कतिखेर सफल हुन्छ?
अब एउटा कविता सफल हुनुका पछाडि धेरै कारणहरू हुन्छन् जस्तो लाग्छ मलाई।
हजुर।
जस्तो कि अब कविता भन्ने बित्तिकै त्यहाँ चाहिँ अब विचार र कलाको एउटा कुशल संयोजन हुनैपर्छ, पहिलो कुरो।
हजुर।
र दोस्रो कुरो त्यहाँ समसामयिक चेतना पनि हुनुपर्छ। र तेस्रो कुरो कविता फरक हुनुपर्छ। किनभने हामी कहाँ धेरै लामो परम्परा छ। शुभानन्द दास हुँदै, तपाईँको भानुभक्त हुँदै, देवकोटा हुँदै, रिमाल भूपीहरू हुँदै, बैरागी काइँलाहरू हुँदै, श्यामलहरू हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारणले हाम्रो कविताको बाटो एकदमै स्पष्ट छ। यो एउटा चाहिँ तपाईँको सामान्य गोरेटो मात्रै होइन, यो एउटा ठुलो राजमार्ग बनिसकेको अवस्था छ। अब त्यो राजमार्गमा हाम्रा कविता देखिने भएर आउनु पर्यो। त्यो भयो भने मात्रै हामी सफल हुन्छौँ, होइन? किनभने अब यता कता अहिले हाम्रो पुस्तालाई, हामीभन्दा अघिल्लो पुस्तालाई र अहिलेसम्मका पनि कविहरूलाई के आरोप चाहिँ छ भने हाम्रा कविहरू चाहिँ रिमालबाट भूमिबाट मुक्त हुनै सकेका छैनन् भन्ने खालको आरोप त्यो तपाईँले पनि खेप्नु भएको छ, मैले पनि खेपेको छु।
एकदम। हो।
अहिले हाम्रो पुस्ताले खेपिरहेको आरोप हो त्यो,
एकदम हो। के यो सही हो कि होइन?
होइन? अब यसमा चाहिँ यसलाई सर्वथा सही भन्न चाहिँ सकिँदैन, होइन? तर त्यो समय भूपीको रिमालको समयमा जुन खालको एउटा तपाईँको कवितामा नयाँपनहरू आए, होइन, नयाँ बाटो बनेर आयो नि, त्यस्ता नयाँ नयाँ बाटाहरू चाहिँ अहिले हाम्रो समयमा आएर अलिक कमै बनेका हुन् कि भन्नु चाहिँ सकिन्छ।
सरको यो कुरालाई त मैले एकछिन रोकेँ। जस्तो कविताको कम्पोनेन्ट्सहरू बुझिदिने समालोचकहरू पनि पछिल्लो समय अलि नभएको हो कि जस्तो पनि फिल हुन्छ कि हुँदैन सरलाई? कसरी लागिराखेको देख्छु भने मैले समालोचकहरूलाई, कुनै समालोचक अब यो नाम त समालोचक भनियो होइन, समालोचक भनेपछि दुवै पक्ष हेर्नुपर्ने, तर यहाँ कस्तो देखिराखेको पाइन्छ भने कि उठाउने उद्देश्यले प्रेरित कुनै कविलाई लेखकलाई उठाउने उद्देश्यले प्रेरित समालोचक या कि सिद्ध्याउने उद्देश्यले प्रेरित समालोचक होइन। अब सही मूल्याङ्कन गर्ने सबै कम्पोनेन्ट्स अवयवहरूलाई नहेर्ने समालोचकहरू भएका कारण त्यस्तो भइराखेको हो कि भूपी र रिमालसँग मात्रै लगेर गाँस दिइराख्ने होइन?
यो पनि एउटा समस्या हो। तपाईँले एकदम एकदम ठिक कुरा उठाउनुभयो। जस्तै अहिले तपाईँको यो समीक्षा समालोचना हेर्दाखेरि त के लाग्छ हामीलाई भनेदेखि दुई खालको, तपाईँले भने जस्तै एउटा कि यसलाई सिद्ध्याउनै पर्छ, यसलाई ध्वस्तै पार्नुपर्छ भनेर लेख्ने, र अर्को चाहिँ यसलाई चाहिँ अनावश्यक ढङ्गले उठाएर एकदम माथि शिखरमा पुर्याउनुपर्छ भन्ने खालको कुराहरूमा केन्द्रित भएर समीक्षा समालोचना भइरहेको छ। यो एकदम हामीले देखाएको कुरो हो। र साँच्चै भन्ने हो भने रचना वास्तवमा के हो त्यसको चाहिँ सही र सटिक मूल्याङ्कन गरेर समीक्षा समालोचना गर्ने लेखकहरू एकदमै थोरै थोरै कम छन् अहिले हामी कहाँ। त्यस कारणले गर्दा पहिलो कुरो चाहिँ हामीले अब त्यो एउटा व्यक्तिगत प्रभाव अथवा चाहिँ त्यो खालको कसैलाई सिद्ध्याउने वा कसैलाई चाहिँ उचाल्ने आग्रहबाट प्रेरित भएर लेख्नुबाट पनि हाम्रो साहित्य अलिकति जुन ट्र्याकमा सही बाटोमा जानुपर्ने हो त्यो जानु नसकेको हो भन्ने अनुमान गर्न सकिन्छ। त्यो पक्कै पनि त्यसले केही फरक पार्छ। किनभने हिजोको दिनमा जस्तै तपाईँको अब यदुनाथ खनालहरू, रामकृष्ण शर्माहरू, उहाँहरूले कहीँबाट आग्रहहरूले प्रेरित भएर अथवा चाहिँ कसैलाई सिद्ध्याउने गरी कसैलाई उचाल्ने गरी लेख्नु भएन, होइन? उहाँहरूले चाहिँ एउटा एकदम सैद्धान्तिक ढङ्गले, व्यवहारिक ढङ्गले राम्रो छ भने यो कारण राम्रो छ, कमजोर छ भने यो कारण राम्रो छ, उहाँहरूले एकदमै भनौँ न तपाईँको तार्किक विवेचनासहित उहाँहरूले लेख्नुभयो, होइन? अब त्यस्तो खालको राम्रो कुरो आइदियो भने लेखकलाई एउटा ऊर्जा पनि हुन्छ, होइन? आफ्ना कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्ने एउटा बाटो हो समालोचना भनेको। तर त्यो ढङ्गले अब हामी कहाँ समीक्षा हुन सकेका छैन। अब भूपी रिमालबाट मुक्त छैनन् कविहरू भन्ने जुन कुरो छ त्यो सर्वथा सत्य चाहिँ होइन। किनभने भूपी र रिमाल नेपाली कविताका मानक हुन्, यसमा कुनै शङ्का छैन। तर भूपी र रिमालले जुन बाटो बनाए त्यो बाटोलाई फराकिलो पार्न उहाँहरूभन्दा पछिका थुप्रै कविहरूले थुप्रै मेहनत गर्नुभएको छ, पसिना बगाउनु भएको छ।
फराकिलो चाहिँ पार्नुभयो, तर ट्र्याक आउट अर्को ट्र्याक आउट खोल्ने प्रयास नभएको हो कि भन्ने चाहिँ क्वेसन रह्यो।
होइन, ट्र्याक आउट भन्नाले अब त्यस्तो नयाँ आएकै छैन रचना भन्ने पनि होइन, होइन?
होइन।
तर पनि कामहरू भइरहेका छन्। तर त्यति बेला अब समयलाई पनि हेर्नुपर्छ। जस्तै त्यति बेला लेख्ने मान्छे थोरै थिए, निश्चित रूपमा हो, हामीले अब इतिहास पढेका छौँ। अहिले अब लेख्नेहरूको सङ्ख्या धेरै छ, हेर्नुहोस्, ठुलो छ। अब यहीँ हाम्रै जिल्लामा पनि अब हाम्रो आरआर चौलागाईजीले एकचोटि एउटा अजम्बरी नामहरू भन्ने किताब लेख्नु भएको थियो। 1511जनाको नाम त मकवानपुर जिल्लाबाटै लेख्ने त्यो बेलामा, त्यो पनि लगभग तपाईँको हो लगभग 60-62तिरको कुरो हुनुपर्छ त्यो, होइन?
त्यो बेलामा त्यो टाइम त अलिक पुरानै टाइम हो होइन, अब नयाँ टाइम भइसकेको छ।
अब अहिले झन् अब त्यो कति भइसक्यो, मैले मकवानपुरको मात्रै कुरो गरिरहेको छु, यो देशभरिको कुरो गर्दाखेरि त्यो हो। र अर्को कुरो चाहिँ के हो भने त्यति बेला भर्खर भर्खर काम भएको थियो, अलिकति नयाँ गर्दाखेरि देखिहाल्थ्यो। तर उहाँहरूदेखि यहाँसम्म आउँदा त धेरै कामहरू भइसके। हिजो तपाईँको सूचना थिएन, सञ्चार थिएन, अनि पहुँच थिएन। अमेरिकामा विदेशमा भएका कुराहरू यहाँ आउन तपाईँको वर्षौँ लाग्थ्यो। अहिले त हामी चाहिँ अब यो सूचना प्रविधिको यति विकसित युगमा छौँ, होइन?
प्रविधिको युगमा छौँ।
हामी त अहिले भर्खरै एउटा नयाँ कुरो चाहिँ विश्वमा जहाँ आए पनि हामी कहाँ तुरन्तै आइपुग्छ, होइन? त्यो अवस्थामा छौँ। त्यसले गर्दा पनि फरक पारे हुनुपर्छ। तर पनि यो भूपी रिमालभन्दा माथि चाहिँ उठ्या छैन भन्नु चाहिँ यो सर्वथा सत्य होइन। अब केही केही जति उहाँहरूको पालामा काम भयो त्यति हुन नसके होला, छुट्टै कुरो हो, तर कामहरू चाहिँ भएका छन्।
यो क्रम त हामी जोड्ने नै छौँ। फेरि एउटा रचना यहाँको सुनौँ,
कविताको शीर्षक छ तिमीलाई भनेर।
तिमीलाई भनेर।
तिमीलाई भनेर। प्रेम गर्नुको अर्थमा स्वच्छ आकाशको निलाभ मैले तिम्रो नाममा लेखिदिएको छु आज। प्रेम गर्नुको अर्थमा स्वच्छ आकाशको निलाभ मैले तिम्रो नाममा लेखिदिएको छु आज। उक्लेर जिन्दगीका उकालीहरू, ओर्लेर जिन्दगीका ओह्रालीहरू, धेरै खेलियो बाँच्ने खेल जिन्दगीमा। उक्लेर उकालो शिखर टेक्दा पनि तिमी नै भेटियौ, ओर्लेर ओह्रालो फेदी पुग्दा पनि तिमी नै भेटियौ। तिमीसँगको सहयात्रा बाहेक सारा इच्छाहरू रेटिदिएको छु। यो धरतीको सारा हरियाली पनि मैले तिम्रै नाममा लेखिदिएको छु।
तिम्रै नाममा लेखिदिएको।
कस्तरी बस्यौ आँखामा तिमी, राता गुलाबहरू मात्र छन् दृष्टिको सीमान्तभरि। कस्तरी आयौ जीवनमा तिमी, आशाका किरण मात्र छन् आगतका गोरेटाभरि। तिम्रो सामिप्यमा दुई पल बाँचेर युगौं युग बाँच्ने तृष्णा मेटिदिएको छु। र त देखौँ सपना समेत तिम्रै आँखाले भनेर आफ्ना सारा सपना समेत आज मैले तिम्रै नाममा लेखिदिएको छु।
वाह, प्रेममाथि लेखिएको निकै सबल कविता यतिखेर निमेष निखिल हाम्रो कार्यक्रममा सुनाउँदै हुनुहुन्थ्यो।
धन्यवाद।
यो कवितामाथिको यथार्थिक धरातल केही छ सर?
होइन, त्यस्तो त होइन। यो खासमा चाहिँ एकजना साथीले एकचोटि अलिकति खेसरा थियो मसँग, अनि उहाँले चाहिँ एउटा प्रेम कविताको चाहिँ एउटा भनौँ न सम्पादन गरेर संयुक्त रूपमा एउटा किताब निकाल्ने कि भन्ने खालको कुरो गर्नुभएको थियो।
हजुर।
र त्यही क्रममा मैले अलिकति बढी काम गरेको थिएँ। अब यद्यपि त्यो किताब निस्किएको छैन अहिलेसम्म, के भयो पनि थाहा छैन, मैले सोधेको पनि छैन, यो धेरै वर्ष अगाडिको कुरो हो।
हजुर,
त्यही सन्दर्भमा लेखिया हो। यसको यथार्थसँग कुनै सम्बन्ध छैन।
छैन है।
हजुर
भनेपछि कविहरूसँग चाहिँ यो काल्पनिकीसँगको प्रेम भनौँ न, इमेजिनेसनसँगको प्रेम चाहिँ बढी घनीभूत हुँदो रहेछ, यस्तै अनुभूति हुन्छ होइन?
हजुर हजुर हजुर।
दर्शकवृन्द, हामी यतिखेर कवि निमेष निखिलसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरू टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। यो हप्ता म निमेष निखिलका साथ छु। उहाँ कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, समीक्षा लेख्नुहुन्छ, साहित्यका विविध पाटामा कलम चलाइराख्नुहुन्छ र मकवानपुरमा एउटा साहित्यिक सम्वर्धक पनि हुनुहुन्छ। उहाँ साहित्य सङ्घ मकवानपुरको अध्यक्ष हुनुहुन्थ्यो केही पहिले, अहिले पनि प्रलेस राष्ट्रिय रूपमै प्रलेस केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ। म उहाँसँगको कुराकानीको क्रम त जोड्ने नै छु। यतिखेर हाम्रो विश्रामको समय भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् टिम टेलिभिजन।